यो भ्रष्टाचारको हदम्यादको विषय जुन आइरहेछ नि, यो विषयलाई कसरी हेर्नु?
त्यस्तो नि हुन्छ। तँलाई जे पाए त्यही गरेर पठाएको हो हामीले, तँलाई कहाँ निमाट्नुपर्छ तिनीहरूलाई, कसले गरे भने बिचमा फेरि कुरो नकाट्नुहोस् नि। सांसदहरू लखट्नुपर्छ कि केही नभएर भ्रष्टाचार गरेको 5 वर्ष छोड्ने भन्ने पनि हुन्छ। कहीँ नभए जात्रा हाँडी गाउँमा त्यही हो के, जनतालाई हेपेको हामीले जे गरे नि हुन्छ भनेर।
शेरबहादुर देउवा मुर्दाबाद, केपी ओली मुर्दाबादको नारा लगाए।
ल ल ल ल देखिको मुड्की त बोल्ने ठाउँमा त बोल्नु पऱ्यो नि, सही ठाउँमा त। हामी जे उनीहरूले जे तमासा गर्दा नि हामी त्यसलाई चाहिँ गाई जात्रा हेरे जस्तो हेरेर हाँसेर ताली बजाएर हा हो बा बा गरेर बसिरहेछौँ, त्यसको फाइदा उठाइरहेछ।
यो टसललाई चाहिँ कसरी हेर्नुहुन्छ प्रधानमन्त्री केपी ओली र बालेन शाहको?
उहाँले टुँडी खेलमा गएर एउटा टेलिभिजनबाट गएर ल तपाईँहरू मलाई साथ दिने मान्छेहरू टुँडी खेलमा आउनुहोस्, म बताउँछु यिनको फेरि के के गरे यिनीहरूले मलाई के के काममा बाधा अडचन गरे, तपाईँहरू मलाई साथ दिन्छ भने देखिहाल्छ। उसले त्यति भन्दै पुग्छ कि फेसबुकमा एउटा स्ट्याटस लेख्नुपर्छ, कहाँ हङ्गामा हुन्छ उनीहरूलाई। अब मान्छेले म नागरिक हुँ, मेरो राष्ट्रिय दायित्व के, म सरकारले के गर्नुपर्ने के गरेको छ भने त्यो नै छैन। उनीहरूले बोलायो भने हो बा I love you भनेर ताली बजाउन गइदिएछ, कहाँ गएको छ आयो प्रचण्ड बाई आए आए गरेर गइदिएछ, शेरबहादुरजी आए नमस्ते गरेर गइदिएछ। के राइट के रङ तपाईँले थाहा पाइहाल्नु भएको छ। अब पनि तपाईँहरूले भेडा बाख्रै बनाउँदाखेरि बनेरै बस्ने हो भने त मेरो भनाइ केही छैन। मुठी भयो भने पो ढाल्न सकिन्छ, एउटा एउटा औँलाले कहीँ हुन्छ।
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बीचमा चाहिँ कलाकार सन्तोष पन्तजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद। मेरै घरमा आउने मलाई स्वागत, मैले स्वागत गर्नु पऱ्यो नि। भाइहरू त मेरो घरमा आउनु भएको छ, तपाईँहरूलाई स्वागत छ। र सम्पूर्ण यो कार्यक्रम हेरिरहनु भएको दर्शक महानुभावहरूलाई चाहिँ मेरो नमन प्रणाम छ। ल भन्नुहोस्।
सदनमा हिजो अस्ति चाहिँ एमालेका सांसदहरूले चाहिँ हिंसा हो भन्ने, त्यसको काउन्टरमा माओवादीका सांसदहरूले नेताहरूले चाहिँ हतियार खरिद बिक्रीमा चाहिँ तपाईँ संलग्न हुनुहुन्थ्यो, माओवादीको नाम लिएर चन्दा उठाउनुहुन्थ्यो, तपाईँसँग हामीले हतियार किने हो भनेर योगेश भट्टराईलाई आरोप लगाए। उनले यो हिंसा हो भने माओवादीका नेताहरूले चाहिँ तपाईँसँगै हामीले हात हतियार खरिद गरेको भने यो आरोप प्रत्यारोपको श्रृङ्खला छ नि, यसलाई कसरी हेर्नुपर्छ सदनको?
यो सबै के हो भने एउटा चाहिँ यो घिउ बेचुवा तरबार बेचुवा भन्ने छ नि। हिजो उहाँहरू दुईजना सबै टाँसिएर बस्दा त कसैले कसैलाई दोष लागेको थिएन होइन? त अहिले आएर त छुट्टिनु पर्छ। यो तपाईँले हतियार हामीलाई सप्लाई गरे त्यो प्रमाण। मेन दुःखद कुरो के भइरहेछ भने नि भाइ, हाम्रो नेपाली नागरिक सर्वसाधारण जुन नेपाली नागरिकलाई यी केही अब लुच्चा फटा, अब हुन त भन्नु त जनयुद्ध भन्छ, तर त्यो आतङ्क हो होइन,
त्यो हिंसा नै हो।
के हो त त्यो? एउटा मास्टर पढाइरहेको मास्टरलाई गएर रुखमा बाँधेर गोली हान्नुलाई के त्यो त अनि के गरे त त्यो? त्यही हो भने जनयुद्ध भने त्यही हो। युद्ध भनेपछि दुईटीतिर हुनु पऱ्यो नि त हतियार त। जता आर्मीसँग पुलिससँग त्यो भएकोलाई हामी त्यसलाई हाम्रो आपत्ति छैन, र त्यो युद्धमै जान्छ, उसले पनि हतियार ल्याएको छ, उसले पनि हतियार, तर त्यो केही पनि नलिएको मान्छेलाई त्यो बिचरा त्यो गङ्गामाया अधिकारी अहिले के गरिरहेको छ त? उसको छोरो त्यो 17 वर्षको केटोलाई मारेर अनि सक्छौ भने मलाई कारवाही गर भनेर फुर्ती देखा होइन बाबुरामले। यो कुरा अब छोडिदिउँ, यो विषयमा किन लम्बो हुनु। तर एउटा कुरो के भने सर्वसाधारण हामी जस्तो मान्छेहरूलाई चाहिँ यिनीहरूले कसो भने खासमा भन्नुहोस् त, माओवादीले हतियार उठाएको कसको लागि? हतियार उठाएकै यो व्यवस्था, यो अहिलेको चलिरहेको व्यवस्था, यो खसीको मासु टाउको देखाएर कुकुरको मासु बेच्ने होइन, यो बुर्जा सरकार, यो पढाइ पनि भएन, यिनीहरूको ऊ पनि भएन, सबै यसको विरोधमा निस्किया हो कि होइन? अनि आखिर आएर यहीँ मिस्यो त 10 वर्षपछि, अनि के मतलब आयो? तैपनि नेपाली जनतालाई उनले चाहिँ जिल्ल्याउनै सफल भएको थिएन, तैपनि हाम्रै पछि मान्छे छन्, अहिले पनि हामीले भनेको कुरा पत्याउँछन्, अहिले पनि हाउसमा भनेर हामीले जनयुद्ध भनेपछि तिमीहरूले जनयुद्धै भन्नुपर्ने, उनीहरूले धर्मयुद्ध भन्ला अरे अझ त्यो के को जनयुद्धमा त? हामी त धर्मयुद्ध गरेको, धर्म बचाउनलाई गरे भन्न अब 2-4 दिनपछि यो देशको संस्कृति परम्परा धर्म।
यो जनयुद्ध नभएको भए आज गणतन्त्र, स्वतन्त्रता, लोकतन्त्र, समावेशिता, समानुपातिकता आउँथेन भनेर उनीहरूले त भनिरहन्छ।
आएर के भयो त? यो सबै आयो, गणतन्त्र पनि आयो, वाक स्वतन्त्रता पनि आयो, समावेशिता पनि आयो, प्रदेश सरकार पनि आयो, सबै आयो। आएर के भयो त? नेपाली जनतालाई
दलितहरूले अधिकार पाए, जनजातिले अधिकार पाए, मधेसीले अधिकार पाए, थारूहरूले अधिकार पाए, हिजो पिछडिएको वर्गले अधिकार पाए भनिरहेछन्। यो गलत हो, यसमा सत्यता छैन।
खै कसले पायो? छैन। म त यो त कौवालाई कागलाई बेल पाक्यो हर्षण विश्वास भन्छ कि जो अलिकति बाठा टाठा छ तिनीहरूले मात्र ठाउँ पाए,
यो गणतन्त्र आएपछि जनजाति, आदिवासी, दलित, गरिबहरूलाई चाहिँ केही पनि आएको छैन तपाईँको बुझाइमा।
केही पनि आएको छैन। नत्र भने ती सबै किन खाटी जानु परिरहेछ? दिनको 1200 जना मान्छेदेखि 5000 मान्छे उति एयरपोर्टबाट बाहिर जानु परिरहेछ। यिनीहरूले चाहिँ हामीले चाहिँ जनजातिलाई योलाई उसलाई भनेर हुन्छ, जिल्ल्याएर हुन्छ। अझै पनि हामी त्यति नै मूर्ख छौँ भन्टाने। हिजो अस्ति त उसले त एक 4-4 बिघा सुन दिउँ, यो 4-4 बिघा जग्गा दिउँला, 4-5 तोला सुन दिउँला, यो दिउँला ऊ दिउँला, भोलि हाम्रो शासन आएपछि के भयो त? यत्रो वर्षमा मतलब गणतन्त्र आएपछि भन्नुहोस्, गणतन्त्र आएपछि त यिनीहरूले कतिवटा हस्पिटल खोले, कतिवटा स्कुल खोले, कतिवटा पुल बनाए, कतिवटा प्राथमिक, अब यहीभन्दा एमालेकै पालामा पनि कतिवटा 1700 हो कि कतिवटा त हस्पिटलहरू उद्घाटन गरेका थिए होइन?
केपी ओलीले एकैचोटि एकै दिन 1700वटा हस्पिटल, लगभग 365वटा बाटाहरूको सञ्जाल प्रत्येक गाउँपालिकामा जानेमा सञ्जाल बनाएको थियो एकै दिन उद्घाटन।
खै भयो त त्यो फेरि आइरहेछ नि त
रेल, पानी जहाज अब आउँदै होला, हुँदै होला, विकास होला, गाउँ गाउँमा हामीले बाटो पुऱ्याइरहेछौँ, विकास भइरह।
छ एउटा ऊ छ, ऊ त्यो जहाज चलाइरहेछ, त्यो नारायणघाटमा छ, त्यो स्टिमर दुईवटा जति चलिरहेको देखेको छु मैले, एउटा धरानमा पनि देखेको छु, जहाज चलिरहेछ। रेल चाहिँ
केपी ओलीले त्यसैले पानी जहाज भनेको।
त्यही त होला नि, अरू के हुन्छ त? अब त्यो रेल भनेको त्यो जनकपुरमा गएर मैले हेर्न गएको थिएँ, त्यो छोपेर राखिरहेको थियो, फोटो खिच्दैन यसो एकछिन झिक्दै भने केही न केही त्यो देखाएको थिएँ। अब त्यही रेल राणाको पालामा र पञ्चायत पालामा त चलिकै थियो 2032 सालमा 33 सालमा
अहिले जनकपुरको रेल जुन केपी ओलीले उद्घाटन गरेर एक दिन आफू पनि चढेका छन्, त्यो रेल अहिले चले छैन, अहिले छोप्पे।
खै मैले हेर्न जाँदा त चलेको थिएन, अहिले चलेको छ कि छैन थाहा छैन मलाई। त्यो मान्छेलाई भर्ना गर्न मात्र त्यो चलाउँदाखेरि यति घाटा छ भन्ने सुनेको थिएँ मैले त होइन। मैले त के भने त्यो रेल अहिले चाहिँ नयाँ रेल ल्याएछ, पहिला मैले जाँदाखेरि त मेरो पालामा त त्यो राणाजीको पालो पुरानै रेल थियो, उयो कोइला हालेर चलाउँथ्यो। पछि कोइलाको स्कार्सिटी हुँदाखेरि मतलब इन्डियाले कोइला नदिँदाखेरि राजा महेन्द्रले को पालामा उसले त त्यो काठै हालेर पनि चलाउनु लगाएको थिए। अनि 33 सालमा मैले नै जनकपुरबाट त्यो रेल चढेर गएर जयनगरमा सोले हेरेको, सन्तोषी माता हेरेको, त्यो मलाई थाहा छ त्यो है। त्यो अब चलिरहेको थियो त्यो पहिला, अब अहिले चाहिँ खालि बोली मात्र चल्छ।
जसरी योगेश भट्टराईले तपाईँहरूको यो हिंसा नै हो, हिजो पार्टी एकता गरे उनीहरू, कहिले सरकारमा सँगै छन्, तर यिनीहरू जब जब छुट्टिन्छन् माओवादी र एमालेको विवाद अझै उत्कर्षमा पुग्छ। अस्ति उनले चाहिँ तपाईँहरूको हिंसा हो, हिंसालाई हामीले हिंसा नै भन्छौँ, राजनीतिक हिसाबमा हिंसा नै मान्छौँ, एमालेको त्यो लाइन हो भने हिजो माओवादीकी सांसदले संसदमै तपाईँसँग हामीले हतियार किनेको लिएको चन्दा तपाईँले माओवादीको नाममा उठाउनुहुन्थ्यो भनेर गम्भीर आरोप लगाए। एमाले त त्यति बेला 52 सालपछि त बारम्बार सत्तामा गयो, सरकारको नेतृत्व गरेको दलको विद्यार्थी नेता, तत्कालीन पार्टीको नेता माओवादीलाई खर खजाना खरिद बिक्रीमा संलग्न भयो होलान्, यो गम्भीर आरोप मात्रै हो।
के त आरोप त होइन भनेर भन्न सक्नु पर्थ्यो नि त उहाँले फेरि त्यहाँ। त्यसो भए त एउटा कुरो के हो भने हेर्नुहोस्, यी कुनै पनि दुधले चोखा छैनन् के, यी सबै आफूले मौकामा फाइदा हुँदाखेरि कति अहिले पनि दलबदल त भयो, त्यो बादल भन्ने कहाँ गइरहेको छ अहिले, अग्नि सापकोटा कता गइरहेको छ, यी के छोरो यिनीहरू सबै कुनै यी सबै यिनीहरू कुनै पनि नेपाल र नेपालीको लागि भनेर खडा भएको पार्टीहरू नै होइनन् यी सबै।
तात्कालीन विद्रोही समूहलाई सरकारको नेतृत्व गरेको, सरकारमा सहभागी भएको दलले, तत्कालीन सत्ता पक्षले सहयोग गर्नु त्यो त गम्भीर अपराध होइन, राष्ट्रघात होइन।
खै के हो थाहा छैन मलाई, राष्ट्रघात के भयो त? राष्ट्रघात भयो नि, ऊ घात भयो नि, अहिले घात भयो नि, नघात भयो भने अघि अहिले आएर हिजो उनीहरू सबै तिनीहरू मिलेर बस्दा नि तपाईँ हामीले के गर्न सकेका थिएनौँ, अहिले आएर गाली गर्दा नि तपाईँ हामीले गर्न सक्ने के कुरा होइन। यिनीहरूले ल जस्तो अस्ति माओवादीको मात्रै सरकार हुँदाखेरि जुन 64 पछि सरकार माओवादीको एकलौटी थियो नि, त्यो बेलामा कङ्ग्रेस र एमालेको सबैलाई उनीहरूले थुन्दिया भइहाल्थ्यो। आखिर उनीहरूकै विरोधमा निस्क्या होइन यिनीहरू। यिनीहरूले तैँले यो घुस खाइस्, यो भ्रष्टाचार गरिस्, यो गरिस् भनेर सबै थुन्दिया भइहाल्थ्यो। अनि फेरि पछि कङ्ग्रेस र उमिलेपछि फेरि यो माओवादीको सबैलाई थुन्दिया भइहाल्थ्यो। कसैले कसैलाई केही गरे त गरे जस्तो मात्र गरे। अहिले एकजना त्यो बिचरो, एकजना त्यो गोकर्ण विष्ट मात्रै, त्यो मात्र उसको छोरो दुईजना चाहिँ थुन्या छ, बाँकी सबै छुटिसके होइन त। यी सब घिउ बेचुवा र तरबार बेचुवा, त्यहाँ पनि के हिसाब किताब के नमिलेर होला। जब तपाईँको कुशासन हुन्छ नि, त्यसो तपाईँले को के कसो भने के कुरै नगर्नु, के सुन्ने मात्र हो। त्यो हाउसमा त्यो भत्ता पताउन त्यो कराएका हुन्,
माओवादी सांसदले त यो विषयमा अनुसन्धान हुनुपर्छ भनिसके।
गरोस् न त, कसले रोकेको छ त?
सरकारले गर्छ, सरकारको नेतृत्व एमाले गरेछ। एमाले आफ्नै सांसद आफ्नै नेताको विरुद्धमा अनुसन्धान गर्ला?
गर्छ नि, उसले केही पनि गरेको छैन भनिदिन्छ नि। के आशा गर्नुहुन्छ? हामीले जे भने पनि, तपाईँले मलाई जस्तै जे प्रश्न सोधे पनि, मैले तपाईँलाई जस्तै आन्सर दिए पनि ऊ एक
तर केपी ओलीले त हामीमाथि आशा गर्नु भनेर युवाहरूको अस्तिको प्रोग्राममा नि कार्यक्रममा नि भनिसके, मैले त अब महिलालाई प्रधानमन्त्री बनाउँछु, राष्ट्रपतिलाई बनाएँ, प्रधान न्यायाधीश बनाएँ, अहिले मुख्य सचिव पनि मैले महिलालाई बनाएँ। त्यो भोइस सुन्नु भएन।
म भनौँ बिचमा फेरि कुरो नकाट्नुहोस् नि, त्यो प्याट्ट प्याट्ट कुरा नि एउटा भन्न लाफ्लो हुन्छ, ठ्याक्क रोकिन्छ। त्यही भन्दाखेरि आखिर उहाँले त जनताले पत्यायो त अब उसको कुरा, त्यहीँबाट गाली गरेर भाग्नु परेको परेन भन्नुहोस् त। अब यो झुक्याउने दिन गयो के? अब बुझ्नु पर्यो। अब बिस्तारै युवाहरू चाहिँ सचेत भएर आइसके। अब हामीले तिमीहरूको धेरै गफ सुन्यौँ, अब पनि त्यो गफै सुनेर हामी बस्नेवाला छैनौँ। अझ केही त उनीहरूको अझै पनि उनीहरूको हातमा केही 1-2 हजार मान्छे चाहिँ छन्, बढी नै छन्, जो चाहिँ उनीहरूको आसे पासे यताउति उसलाई देउतै देख्ने, उसलाई बा भन्ने, उसलाई हजुरबा भन्ने।
तर मत हेर्ने त एमाले काङ्ग्रेसको मत चुनावमा हेर्ने भने 40 लाख 35 लाख मत छ नि त। त्यो मत पनि अहिले चाहिँ घट्दै गयो, 1-2 हजारमा सीमित हुन्ला।
एक्ज्याक्टली हात्तीमा हात्ती राखेर नेपालीहरूले त्यो आसेपासे नभएर यो देश र यो आफ्नो परम्परा धर्म संस्कृति सम्झ्यो भने त त्यो भोट दिने लाख मान्छेहरू यिनीहरू भन्नुहोस् त। जो देशमा तपाईँको धर्मनिरपेक्ष आएर बनाइदियो, जबकि यहाँ हामी 94% हामी नेपालीहरू चाहिँ ओमकार परिवारका छौँ होइन। 80% भन्दा कति त हिन्दू नै छ, अरू त्यसमा आबद्ध सबै छ, किराँत सबै छ।
किराँत, बुद्धिस्ट,
त्यो ठाउँमा धर्मनिरपेक्षता भन्दाखेरि नि के मतलबै छैन नेपालीलाई, के हो बुझेकै छैन, के धर्मनिरपेक्ष, धर्म त आफ्नो आफ्नो मान्न पाइने रे त्यही भनेर बसेका छन्। त्यो हुँदा नि चुपेला छन्। हुँदा हुँदा राष्ट्रपति र प्रधानमन्त्रीले त्यो शपथ ग्रहण गर्दाखेरि म ईश्वरको नाम त्यो भन्नु पर्दैन भन्दा नि चुपै लाएर बसेका छन् होइन। केही भने त ए के भनेको, एउटा स्ट्यान्डर्डको लेख्नु पऱ्यो नि त, के हो शपथ भने के गर्ने भन्ने त। जस्तो राजपरिवारहरूको पहिला पहिला राज्यारोहण गर्दाखेरि राज्यारोहणको राज्याभिषेक भन्ने थियो, त्यो ओथ लिने जस्तो राज्याभिषेक, त्यो शिरपेच लाउँदाखेरि त त्यो ब्राह्मणहरूले त्यो गर्ने मन्त्र, राज्याभिषेकको विधि प्रकार त्यो त एउटै हुन्छ नि, यिनीहरूको फरक विषय फरकै हुने। अरे बाब्रे, यो राजनीतिले भनेपछि हामीले जे गरे पनि हुन्छ भन्ने भयो के, हामीले जसरी नै झुल्ली गर्न सक्छौँ। ठाडै यो देशमा देख्नु भएको छैन, एकछिन एकछिन, ठाडै यो देशमा देख्नु भएको छैन तपाईँले, यो देशमा धनीको लागि र गरिबको लागि कानुनै बेग्लै छ, व्यापारीहरूको लागि, राजनीतिक नेताहरूको लागि र पावरफुल व्यक्तित्वहरूलाई नियम कानुनै लाग्दैन, सर्वसाधारणहरूलाई कानुन लाग्छ। न्यायाधीशहरू राजनीतिक मान्छेहरूले उनीहरूले आफ्नो मान्छेलाई ल्याएर छान्छन्, निर्णय उनीहरूले भने जस्तो गर्छन्, त्यहाँ लेखेको भएको चलनमा हुने त्यो हुँदै हुँदैन। यसलाई कारवाही गर्नुपर्छ भन्ने हुन्छ, यसलाई हुनु पर्दैन भन्ने हुँदैन। बाबुराम र उसलाई किन भयो? बाबुराम र माधव कुमार नेपाल त भएन, बल्ल बल्ल मैले बचाएँ भनेर प्रचण्डले गएर आफैले भाषण गरे होइन, कसरी बचाउनु भयो त?
गलत काम गर्ने मान्छेलाई बचाउँदै हिँड्ने हो। यो कस्तो हो भने नि, हामी जे उनीहरूले जे तमासा गर्दा नि हामी त्यसलाई चाहिँ गाई जात्रा हेरे जस्तो हेरेर हाँसेर ताली बजाएर हा हो बा बा गरेर बसिरहेछौँ, त्यसको फाइदा उठाइरहेछ।
ईश्वरको नाममा शपथ लिन खोज्दाखेरि या शपथमा ईश्वर नाम आउँदा यो उच्चारण गर्न पर्दैन भनेर त केपी ओली के देवतासँग डराएका हुन्, ईश्वरसँग डराएका हुन्? यदि डराएका हुन् भने त उनले चित्रगुप्तलाई पनि मैले रिपोर्ट कार्ड बुझाउन सक्छु भन्छन्। फेरि के हो यो?
त्यही त नि, अब यो त्यही त उसको कुन बेलाको के हो, कस्ता कम्युनिस्ट हो भन्ने थाहा नै छैन।
फेरि
कहिले चित्रगुप्तको जानुपर्छ भन्ने जस्तो लाग्दो पनि रहेछ, कहिले त्यो पशुपति नछिरे पनि हुँदो रहेछ, त्यो केही पनि होइन भन्ने, कहिले ईश्वरको नाम लिनुपर्ने, कहिले पशुपतिमा गएर कति सुन चढाएर त्यहाँबाट नाफा खानु पनि पर्दो रहेछ। यो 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 अब के भन्नु त यसलाई, यो त कस्तो भने यो हो मुख्य गाई जात्रा के। पहिला गाई जात्रा हामी कलाकारले गर्थ्यौँ, अहिले यो देशको नेताहरू भनाउँदा नेता होइन, त्यस्तालाई म नेता मान्दिनँ, यिनीहरूले गाई जात्रा गरे हुन् के। यिनीहरूले हरेक ठाउँमा गाई जात्रा, भ्रष्टाचार पनि त्यस्तै छ, नीति नियम बनाउनेदेखि लिएर हरेक कुरामा हेर्नुहोस् त। अनि जे पनि भन्दैछ नेपाली जनताले पत्याइहालेको छ।
टुँडिखेलमा गौरा पर्व सुदूरपश्चिमको पर्व हो, जहाँ प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री देशकै सबैभन्दा ठुलो पार्टीको सभापति शेरबहादुर देउवा, जो त्यही पर्वबाट उत्पादित मान्छे, पश्चिमकै मान्छे, सुदूरपश्चिमकै मान्छे, सुदूरपश्चिमकै जनताले चाहिँ मुर्दाबाद, शेरबहादुर देउवा मुर्दाबाद, केपी ओली मुर्दाबादको नारा लगाए। बालेन शाह जिन्दाबाद भन्ने केही युवाहरू थिए, उनीहरूलाई मुर्दाबादको नारा लगाए। उनीहरू बोल्न खोज्दा स्टेज चढिरहँदाखेरि शेरबहादुर देउवाले त तिमीहरू चाहिँ नालायक, संस्कार नभएको भने, केपी ओलीले पनि घुमाउरो पारामा त्यही भने। युवाहरूले चाहिँ के संस्कार बिर्सेका हुन्? प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरू बोलिरहेको बेलामा डिस्टर्ब गर्न मिल्छ?
त्यो त कसले सिकाएको भन्ने कुरो आउँछ मेन कुरा त। फेरि त्यहाँ त भनेको छ नि संस्कार नभएको बदमास, तिमीहरूलाई त्यो लाज नभएको, लाज त खासमा कसले मान्नु पर्ने हो, अब त्यो आफै विचार गर्नुहोस् है। जनतालाई पटक पटक झुक्क्याउँदाखेरि पटक पटक खालि जनताको नाममा भन्दै जनताको नाममा भन्दै आफू चाहिँ त्यता त्यता 15-15 रुपियाँको कम्पाउन्ड बारेर बस्दाखेरि, त्यत्रो त्यत्रो उ गरेर बस्दाखेरि, अब यता मेरो छोराछोरी छैन, पैसा चाहिँदैन भने त्यही पनि त्यत्रो त्यत्रो बिल्डिङ 2-3 तला ठडाकै छ, अझ उसकै नाममा कति कति पैसा छ भनेर त्यो दुर्गा प्रसादले भनिरहेछ, छैन भने ल्याएर हिसाब देखाइदिनुहोस्, नत्र भने त्यसलाई सबभन्दा कोच्नुहोस् न। मैले त भनेको छैन, मैले त देखेको मात्र भनिरहेको छु, मैले त यो देखेँ हो, त्यस कारण म त हिजो अस्ति त अब मैले सुन्नेको त हाम्रो भरत जङ्गमजीले चाहिँ इन्टरभ्यू दिँदाखेरि त शेरबहादुरजी त उहाँको ड्राइभरसँग आएर ड्राइभरको कोठामा सुत्थ्यो भनेर भन्नु इन्टरभ्यू पनि दिनुभएको होइन। अब अहिले आएर त्यहाँको हो लन्डनमा त उहाँ त्यो उ गर्दा त्यहाँ पढ्न जाँदाखेरि त्यो रेस्टुरेन्टमा बसेको त मलाई थाहा छ, त्यो बेला म पनि त्यही लन्डनमै सुटिङ गरिरहेको थिएँ
रेस्टुरेन्टमा काम गर्नुहुन्थ्यो।
होइन, पढ्न गएको त रेस्टुरेन्टमा बस्ने सेल्टरलाई चाहिँ त्यहाँ काम गरे जस्तो कुरो, बस्नलाई चाहिँ डेढामा तिर्नलाई अलिक गाह्रो हुने भएर त्यही मिलेर बस्नुहुन्थ्यो भन्ने, त्यो जुन कहाँ बस्नुहुन्थ्यो त्यो पनि मलाई भनेको थाहा छ। त्यो छोडिदियो विगतका कुरा। तर अब अहिले बिहा गरेपछि श्रीमतीको दाइजो पाउनुभयो कि कताबाट पाउनुभयो के हो होइन, को कोले कहाँबाट आयो भन्ने कुरो गर्ने। तर मुख्य कुरो एउटा ठाउँमा पदमा पुगिसकेको व्यक्तिले आफूलाई त्यो विरोध गरेको देखेपछि ए अब हामी यहाँ अनपपुलर भएछौँ, किन यो आक्रोशित भयो युवाहरू भन्ने सोच्ने कि यसलाई घुसपेट, बालेनको मान्छे छिरायो, एमालेको मान्छे छिरायो, के काङ्ग्रेस माओवादीको मान्छे छिरायो, अब स्वतन्त्र पार्टीको मान्छे छिरायो भनेर त्यो त अर्कालाई आरोप लगाउनु।
सुदूरपश्चिमबाट उदाएका व्यक्ति जो पटक पटक प्रधानमन्त्री भए, 5 पटक भइसक्यो, 7 पटकको वेटिङमा छन् उनी, आफू 7 पटक बन्छु ज्योतिषीले मलाई भनेछ भनिरहेछन्। त्यही पर्व सुदूरपश्चिमकै जनताले देउवालाई चाहिँ किन विरोध गरे? यो अहिलेको सरकार भनेको दुई तिहाईको सरकार बलियो सरकार भन्छन् उनीहरूले।
त्यो
यो आक्रोश चाहिँ जनताको किन आइरह?
देउवाको विरोध होइन, त्यो यस्तो कस्तो देउवाजीलाई थाहा छ नि त आफ्नो त्यो एरियामा उहाँको के पकड छ भनेर। उहाँलाई कहिले पनि त्यहाँ हराउन सकेका छैन, एकताले हरा भन्ने सुनेको छु, बाँकी सधैँ जित्नु भएको छ। र मलाई थाहा छ त्यहाँको 95% भन्दा बढीको त्यो पश्चिमको सबै मान्छेहरूले जति पनि जागिर लगाउने काम हो, पुलिसमा भन्नुहोस्, आर्मीमा भन्नुहोस्, अरू अरू ठाउँमा जागिरमा भन्नुहोस्, अरू त के इभन यहाँ काठमाडौँमा आउँदाखेरि पनि है दसैँमा घर जानु पऱ्यो भने दसैँ खर्च उसकै लिन जान्छ। मलाई उदाहरण छ, मेरै घरमा एकजना बोरा नाम गरेका मान्छे बसेका थिए, ऊ त्यतैतिर पश्चिमका थिए। दसैँ जाने बेला भयो भने चाहिँ देउवाजीका बाटो खर्च लिन जानु पर्ने हजुर हामीलाई, उहाँले दिनुहुन्छ बाटो खर्च त दिइहाल्छ नि, देउवा साहब जाने हो गर्थ्यो त्यसले। त्यो मान्छे सबैलाई थाहा, उहाँलाई के म सबैलाई गरेको छु, यिनीहरू मेरो विरोध गर्ने भनेर उहाँको तमक हो के, नत्र भने बट ल त ल त त्यो भनेर भन्न सक्नुहुन्थ्यो त, ल ल ल ल भनेर त्यो भनेको नि। त्यो त किनभने आफूले नै पाएर पोसेर राखेकाहरू यी मेरा त भरुवाहरू हुन्, जे जे पनि मान्नुपर्ने, कहाँबाट यिनीहरूले मलाई हेपेको भन्ने उहाँलाई झडक चल्यो त्यहाँ। त्यहाँ उहाँकै मात्र मान्छे थियो नत्र त्यत्रो त्यस्तो मञ्चबाट रिसाउनु त पर्दैन थियो नि होइन। हल्ला गर्नु भने जति हल्ला गर्यो हल्ला गर्नु हल्ला गर्नु गरेर नि हल्ला गर्नुहोस् भनेर उहाँले चुप लाएर स्टेज छोडेर गइदिए पनि हुन्थ्यो। त्यो उहाँको दम्म हो के। ए अब आउलास् तिमीहरू मका मान।
केपी ओलीले पनि नयाँ पुस्तामा चाहिँ संस्कार मेटिँदै गएको छ, हराउँदै गएको छ भने त्यस्तो देखिन्छ।
उहाँहरूले पनि सिकाइरहनु भएको छ त, संस्कार मान्नु पर्दैन, ईश्वर भन्नु पर्दैन, आफूभन्दा अग्रजलाई गएर मान्नु पर्दैन। नेताहरूले देखिरहेको छ त संस्कार भन्ने कुरो त उहाँले पहिला सिकाउनु पऱ्यो नि अग्रजहरूले, आफ्नोभन्दा ठुलो मान्छेलाई आदर गर्नु। अब उहाँहरूले त गरेर अब मर्या मान्छे अगाडि गरेर मुडी देखाउनुहुन्छ, अब कुन चाहिँ संस्कार भन्ने? हामीले थाहा पाएको संस्कार त हामी बाहुन छेत्रीहरू होइन, हामी त हुर्केर बाबुआमालाई घोडामा गएर ढोक्छौँ, आफूभन्दा ठुलोलाई दर्शन भन्छौँ, यसो गर्छौँ, यो गरेर त देखिको मुडी त गर्दैनौँ नि। उनीहरूको त कमरेड कमरेड गर्छ नि त मुडको ताकेर। यो संस्कार हो त, त्यही संस्कार भयो भने होला, त्यो संस्कार गरेन भने अब के हो?
नेपालका विभिन्न घटनाहरू घट्दा जस्तै निर्मला पन्तको घटना, अन्य घटनाहरूमा नै नेपाल प्रहरीले किन अनुसन्धान गर्न सकेन, कोही नेपाल प्रहरी चुकिया छ कि कमजोर छ कि भन्ने बुझाइ छ आम जनतामा चाहिँ। तर अस्ति टुडी खेलमा एउटा घटना घट्यो, केही क्यामेरा फुटेजहरू आए ती युवाहरूको, त्यही फुटेजका आधारमा 5 जना युवाहरू समात्न सफल भए। मिडियामा फोटो आएको भरमा समात्न सक्ने नेपाल प्रहरी, यी घटनाहरू भ्रष्टाचारका केसमा, यी अन्य अपराध बलात्कारका केसमा किन चुक्छ? नेपाल प्रहरी त सक्षम रहेछ नि होइन?
खै थाहा छैन। हेर्नुहोस्,
फोटोको आधारमा समात्यो, उनीहरूको डेरा कहाँ छसम्म पुगेर 24 घन्टाभित्र 5 जना युवालाई समात्यो।
यो कुरा के छ भने सबै कुरो तपाईँले एउटा कुरा बुझ्नुहोस् न, नेपाल प्रहरी, निजामती कर्मचारी अरू सबै आफ्नो आफ्नो जिम्मेवारी पदमा बसेका मान्छेहरूले आफ्नो जिम्मेवारीपूर्ण अनुसारले काम गरेका भए आज त्यो यस्तो अवस्थामा पुग्थ्यो। यी सबै न्यायाधीशदेखि न्यायपालिकादेखि कार्यपालिकासम्म नै सबै अन्डर the यो पोलिटिसियन्स, राजनीति गर्नेहरूले। राजनीति त के गर्थे, राजनीति गर्ने भने त देश विकास, यहाँको मान्छेहरूको उद्योगहरू राम्रो गर्नुपर्ने, स्वास्थ्य, शिक्षा होइन, त्यसमा सबै राम्रो विकास गरेर हाम्रो नागरिकहरूले चाहिँ विश्वमा जाँदाखेरि हामीलाई चाहिँ ए नेपालको नागरिक अब त्यस्तो इज्जतका साथ हामीलाई पासपोर्ट के भिसा सिसा लाग्न फ्री। पहिला पहिला हामीलाई जर्मनीमा जाँदाखेरि लाग्दैन थियो, हामी त्यस्तो राम्रो मान्छे भन्नुहुन्थ्यो। अमेरिका लन्डन जाँदाखेरि नि ओहो नेपालबाट आएको भन्ने कस्तो रेस्पेक्टले हेर्थ्यो, अमेरिका जाँदाखेरि कस्तो रेस्पेक्टले हेर्थ्यो। अहिले यो प्रजातन्त्र, सजातन्त्र, यो गणतन्त्रहरू आइसकेपछि हेर्नुहोस् त अहिले हामीलाई हेर्ने नजरै यो मलाई काम गर्न आयो, खान्न पाएर भिखमङ्गाहरू आएको भन्ने हेर्छ। यो गणतन्त्र आए पनि प्रजातन्त्र आएर हाम्रो देशलाई त्यहाँ पुऱ्याएको भए त हाम्रो संसारमा हाम्रो इज्जत मान प्रतिष्ठा बढाएको भए, हाम्रो दैनिक होइन लहन सहन बस्ने सबै राम्रो भइदियो भए त हामी त त्यही राजतन्त्र त खतमै रहेछ नि त। यस्तो हुनुपर्ने चाहिँ बेकार यिनीहरूले उहिले गरेर त देश कहाँ पुग्ने, हामी त राजा राजा भन्नेपछि बेकार रहेछ नि, मूर्खै रहेछौँ भन्थ्यौँ नि।
त्यो बेलामा कति हजार पनि 7,000 पनि प्रजातन्त्र आउँदाखेरि एकजना व्यक्तिको नाममा 7,000 थियो भन्ने थियो, अहिले 84,000 भन्ने पुगेको छ।
ऋण।
यो सबभन्दा मुख्य कुरो के भयो भने सेल्फ रियलाइजेसन भन्छ कि आफूले आफूलाई ए मैले गल्ती गरेँ भन्ने मान्छेलाई रियलाइजेसन हुन्छ। त्यो नभएको मान्छेहरू भएपछि कसो भयो के लाग्यो, त्यसलाई भन्छ नैतिकता।
लोक त
ओहो, म यस्तो पदमा पुगेका मान्छेले मैले यसलाई जनतालाई यो प्रमिस दिएर आएको, आज यहाँ पुऱ्याएँ। आज देश त्यो एमनेस्टी केमा चाहिँ कति नम्बर, हाम्रो देश चाहिँ भ्रष्टाचारी कति नम्बरमा छ, 1 नम्बरमा हो कि 2 नम्बरमा छ होइन? त्यो पुऱ्याउँदाखेरि नि यिनीहरूलाई हेरेर बस्नु लाज लाग्दैन त, कसरी यो भयो त भनेर भन्न सक्नु परेन। पुलिसले अस्ति बिचराहरूले जुन अस्ति नागरिकता विधेयक सम्बन्धी एउटा ग्रुप छ नि, त्यो हाम्रो के निसाब के भन्ने एउटा, उहाँहरूले रजिस्टर गर्न जाँदाखेरि पुलिसले रजिस्टरै गर्दैन, ना मलाई त यो सम्बन्धी भनेको छैन, अर्को भनेको छ लिन्न, त्यस्तो पनि हुन्छ। ल भन्नुहोस् त,
उहाँहरू त राष्ट्रपति विरुद्ध नै मुद्दा लिएर जानुभएछ।
अब गलत काम छ त, हेर्नुहोस् न त्यहाँ कृत्य छ, त्यहाँ तलपट्टि सभामुखको अर्कै छ, अहिले सभामुख अर्कै भइसक्यो। अनि यसमा अर्को भन्नु, यो स्वतन्त्र पार्टी भन्ने र यो राप्रपा पनि अहिले नयाँ आएको छ, ती सांसदहरू थिए त त्यो विधेयक पास गर्दाखेरि, अहिले त उनीहरू त नयाँ आएछन् नि, हामीले तपाईँलाई भने माने हामीसँग सोधेको छ भनेर भन्नु पऱ्यो नि त उहाँले नि। बोल्ने ठाउँमा त बोल्नु पऱ्यो नि, सही ठाउँमा त खै बोल्या त। यो नागरिक विधेयकमा हामीसँग तपाईँहरूले के पनि लिनु, हामी 20-21 जना अहिले हामी आएको छौँ, हामीसँग नयाँसँग सोध्नुभयो, राप्रपाकोले हामी आएका छौँ, हामीसँग सोध्नुभयो, हामी एकजनाको पनि अधिकार हुन्छ नि। अहिले ल्याएर पास गर्नुहोस् न प्रतिनिधि सभाबाट, कहिलेको कुरा किन लगाएको थियो? जबकि पहिल्यै दुईटाले आरोपले चाहिँ के हाम्रो चाहिँ विद्यादेवीजीले चाहिँ रिजेक्ट गरिदिएको कुरालाई अनि अहिले आएर त्यसै पास गरिदिने, अनि मलाई त जसले ल्याएको थियो मैले गर्ने हो भनेर भन्नु मिल्छ?
विद्यादेवी भण्डारी रिजेक्ट गरेको।
त्यस्तो लाज मर्नु, त्यति मूर्ख छौँ हामी। त्यो गर्न दर्ता गराउन जाँदाखेरि चाहिँ लिँदैन। अब भन्नुहोस्, यो जतिको अराजकता केलाई भन्छ? नत्र राजकता भन्ने अराजकता भन्ने चाहिँ मैले चाहिँ यो देखिरहेको छु। सुशासन भन्ने यस्तै हुँदो रहेछ कि?
ठुला दलले लोकतन्त्र गणतन्त्रमा बोल्न पाइन्छ भनेको थिए। टुँडिखेलमा दुई चारजना युवाहरू बोले, धनगढीमा एक दुईजना युवाहरू त स्ट्याटस लेखेकै भरमा, आरजीको विषयमा स्ट्याटस लेखेकै भरमा समात्थे। यही छ क्या वाक स्वतन्त्रता, लोकतन्त्र भनेको? तपाईँले चाहिँ के बुझ्नुभयो?
गणतन्त्र भने यही रहेछ। उनीहरूले नेताहरूले चाहिँ जे पनि बोल्न पाउने, जे पनि गर्न पाउने, उनीहरू नेता भइसकेपछि उनीहरूलाई नेता भन्ने नाम दिइसकेपछि उनीहरूलाई कानुन नियम कानुन यताउति केही पनि नलाग्ने, अरू सबै जनतालाई लाग्ने, सर्वसाधारण मान्छेले चाहिँ यो देशमा बस्नु नपर्ने, यहाँबाट बाहिर जाऊ,
सदनमा नेताहरूले चाहिँ एकले अर्कोलाई सूचना बेच्ने, सहकारी ठग, हतियार तस्कर, त्यो आरोप लगाउँदा पनि उनीहरू एक अर्को नसमातिने। जनताले तिमीहरूबाट अब यो देश बन्दैन, देश छोडेर जाऊ, पद छोडाऊ भन्दा स्ट्याटस लेख्दै समातिन पर्ने, यो चाहिँ कस्तो खालको कानुन हो?
यही हो गणतन्त्र भन्ने, यही त होला नि त। नत्र भन्ने त सुशासन भन्ने त अमेरिकामा त त्यो राष्ट्रपतिलाई लाग्ने कानुन र अरूलाई लाग्ने त फरक छैन त त्यहाँ। इभेन तपाईँ यसो ड्रङ्क ड्राइभमा पर्नुभयो भने चाहिँ कस्ता कस्ता ठुलो मान्छेहरूले नि छोड्नु परेको देखाएको छु मैले त। अब यहाँ त त्यो लाग्दै लाग्दैन, देखिहाल्नु भने त। उसले यति खायो हामीले भने हो र बाबा, उसले यति क्यान्टोनमेन्टको पैसा खायो भनेको छ, उसले काली गण्डकी बुढी गण्डकी यति पैसा खायो भन्छ, उसले तामाकोसीको यति पैसा खायो, हामीले ल्यायो हो र। उनीहरू उसैले उसैलाई पोलिरहेछन् के, एउटा नेताले अर्कोलाई पोल्छ, अर्कोलाई पोल्छ, तर कारवाही कसैलाई नै हुँदैन। त्यो पो अचम्मको त यहाँ सबैले सबैलाई भनेको छ, कारवाही कसैलाई हुँदैन। ऊ आउँदा उसलाई कारवाही गर्यो त्यो पनि गर्दैन, ऊ आउँदा उसलाई कारवाही गर्यो त्यो पनि गर्दैन। अनि सुन्ने हामीलाई जिल्ला हामी एकछिन कुरा सुरा गर्छौँ, यी मुखका कुरा जाने आले थानिदिन्छ। हामीले जति भने पनि नेपाली जनताले यसको मतलबै छैन। उनीहरूलाई कसरी आफ्नो छोरछोरीलाई एउटा अलिकति मिडल क्लास र अलि राम्रो ठाउँमा बस्ने छोरालाई कसरी अमेरिका पठाउँ, कसरी लन्डन पठाउँ, कसरी क्यानाडा पठाउँ, कसरी अस्ट्रेलिया पठाउँ, यसैमा चिन्ता छ। त्योभन्दा अलिकति तलपट्टि गएको मान्छेलाई चाहिँ कहाँबाट कुन चाहिँ देशमा कहाँ काम पाइन्छ, इजरायलमा गएर काम पाइन्छ कि कोरियामा काम पाइन्छ कि कहाँ जान पाइन्छ भन्ने उनीहरूलाई त्यसैमा चिन्ता छ। अब त्योभन्दा नि अलिक तलको चाहिँ यो के युरोपियन के तपाईँको यो दुबई, कतार सतार, यी साउदी अरेबिया, यहाँ त भन्दाखेरि राजाको विरोध र सिरोध दुनियाँ भनेर भने उहाँ चाहिँ त्यही राजा राजा भए देशमा चाहिँ गएर त्यहाँ काम गर्न गएका छन्, लेबर गर्न गएका छन्।
दुबई कतारहरू
चेलीबेटीहरू हेर हाम्रो दिदीबहिनीहरू यताउति भनेका छन्, यहाँबाट सबै घरमा त्यो अर्का घरमा त्यो इजरायल सिजरायल यताउति गरेर तिनकै घरमा त्यो काम गर्ने गएका छन्, कुवेत सुवेतमा सबै त्यो गरेर काम गर्न गएका छन्। अब नेपालीको स्ट्यान्डर्ड कहाँबाट कहाँ पुर्यायो भन्ने भन्न त अब अहिले विचार गर्नुहोस् त, अब युक्रेनमा नि लड्न नेपाली नै पुगेका छन्, रसियामा नि लड्न नेपाली नै परेका छन्। यिनलाई त खालि नेपाली त कस्तो भयो भने लौरे हाम्रो परम्परा हो भनेपछि पैसाको निम्ति के मतलब, पैसा हुनु पर्यो, आफूलाई पैसा भए भयो यो देशको लागि रगत बगाउने होइन, रगत बगाउँछु जहाँको लागि भए पनि पैसा कमाएर मेरो छोरछोरीहरूको भविष्य सुरक्षित पार्छु। त्यहाँ मऱ्यो भने धेरै पैसा आउँछ, यहाँ मऱ्यो भने थोरै पैसा आउँछ, त्यहाँ गएर पैसा नपाउने पनि हुनसक्छ नि। त्यहाँबाट एक दुईवटा मैले रसाकोलाई भेटेको थिएँ, भागेर आएर उनीहरू रसा रसा आफैले लुटेर खाइदिए, उसले त बिचरा दुःख पाएर बल्ल बल्ल लुकेर भागेर आयो भनेर भन्थ्यो। यस्तो देख्दाखेरि नि चेत्या छैनन् कि। र सरकारको योजना भनेको कस्तो भने केही पनि छैन कि हामीले यो विदेश जाने युवालाई रोकेर यहाँ कसरी राखौँ भन्ने नै छैन, र युवाहरूलाई देशप्रतिको मेरो जिम्मेवारी भन्ने केही पनि छैन। तपाईँलाई एउटा शिक्षा नीति नै बच्चादेखि तिमीलाई चाहिँ यो तिमीले यो देशको निम्ति जन्मिसकेपछि तिम्रो राष्ट्रप्रतिको यो धर्म हो, तिम्रो यो कर्तव्य गर्नुपर्छ भने तपाईँले कहिले शिक्षा दिएको छ?
खोला किनारको विषयमा लिएर सर्वोच्च अदालतले नै खोलाबाट 20 मिटर, कोही 10 मिटर, कोही 30 मिटर त्यो कानुन अनुसार चाहिँ खाली गराउन भनेर एउटा आदेश दियो। जुन आदेशलाई चाहिँ प्रधानमन्त्री केपी ओलीले पनि कुनै पनि निकायले आदेश दिँदा व्यावहारिकता हेर्नुपर्छ, त्यहाँको विषयवस्तु हेर्नुपर्छ, व्यावहारिकता हेर्नुपर्छ, त्यसरी निर्णय दिनुपर्छ भन्ने हिसाबले अभिव्यक्ति दिए। एमालेका जिल्ला कमिटीका नेताहरू, नगर कमिटीका पदाधिकारीहरू, जनप्रतिनिधिहरू भएर प्रधानमन्त्री केपी ओलीलाई भेट्न गए, यो चाहिँ कार्यान्वयन हुनबाट रोक्नुहोस् भनेर। बालेनले डोजर लगाउन लाए, खाली गराउन लाए भनेर जुन किसिमले प्रचार गर्न खोजियो, यो विषयमा बालेनले महानगरले यो निर्णय गरेको, अदालतले निर्णय गरे हो, त्यो कार्यान्वयन गर्नु महानगरको धर्म हो, दायित्व हो, यो चाहिँ गलत प्रचार नगरियोस् भनेर उनले पनि एउटा स्ट्याटस लेखे, एउटा विज्ञप्ति निकाले। यो विषयलाई चाहिँ कसरी हेर्नुपर्छ? यो टसललाई चाहिँ अब खोला किनारमा भएका कतिपय घरहरू पनि छन्, त्यो संरचनाहरू पनि भत्काउँदा कतिपय मानवीय क्षति, मानिसको क्षति पनि हुन्छ भनेर ओलीले चाहिँ व्यावहारिकता हेर्नुपर्छ भनिरहेछन्। यो चाहिँ कसको पक्षमा, को कति कसरी हेर्नुपर्छ तपाईँले चाहिँ?
अब हेर्नुहोस्, न्यायपालिकाले दिने पनि कस्तो किसिमले गरे हो त्यो उहाँले भने उहाँले त आफ्नो भोट लुज नगर्न खोज्या हो। सर्टेन कुन चाहिँले गर्दाखेरि दीर्घकालीन रूपमा राष्ट्रलाई फाइदा हुन्छ भन्ने चाहिँ त्यो ओहदामा पुगेको जिम्मेवार व्यक्तिहरूले त्यो किसिमले सोच्नु पर्ने हो मलाई लाग्छ है। जस्तै तपाईँलाई थाहा छ काठमाडौँ भ्यालीको यो जुन अहिले बाटो एक्सपान्ड भयो नि चिरञ्जीवी तिवारी हुँदाखेरि होइन, बाबुरामजीकै पालामा होइन, अरूले कहिल्यै गर्नु नसके बाबुरामजीले गर्नुभयो नि।
बरु
किनभने अरूहरू त यता काठमाडौँको हुँदाखेरि उनीहरूलाई यो काठमाडौँ भत्कायो भने मलाई भोटै आउँदैन यता हुँदैन। बाबुरामजीलाई त स्योर थियो मैले काठमाडौँबाट त उठ्ने पनि होइन, मलाई यिनीहरूले भोट पनि दिने पनि होइन, गरे गरे हुन्छ भने उहाँले ठोक्या हो नि त। त्यो प्लान कहिले बनाएको हो थाहा छ तपाईँलाई? 32 सालमा, 32 सालको प्लान हो त्यो। अब यो काठमाडौँको जुन पहिला जे यस्ता पहिलादेखिको नीति नियम के छ भने हेर्नु पर्यो। खोला छेउको कहाँ कहाँसम्म घर थियो, नक्सा बोला राख्यो होला, कहाँसम्म चाहिँ खोला लिएको भन्ने छ, त्यो त छ नि यहाँको राष्ट्रिय योजना। तपाईँले भन्नु म यो अहिले त खोला छेउको मात्र भन्नु, राष्ट्रिय योजना आयोगमा मैले डकुमेन्ट्री बनाएको छु, मैले 44-45 सालतिर बनाएको। यो काठमाडौँ भ्यालीको त्यो तल तपाईँले अहिले वसुन्धराबाट आउनुभयो होइन, त्यो तलपट्टि एरिया सबै छ नि, त्यो दुईतिरै त्यो दुइटै ग्रिन बेल्ट एरिया हो, त्यहाँ घर बनाउनु पाइँदैन थियो, बनाएको पनि थिएन। 46-47 सालसम्म त्यहाँ एउटा पनि घर थिएन, एउटा मात्र घर थियो, सेतो घर थियो वसुन्धराको, त्यो त्यत्रो धानको ठुलो फाँट थियो, त्यहाँ एउटा मात्र घर थियो है। त्यो रिङ रोडको वरिपरिको जति पनि छ नि त्यहाँ घर बनाउनु दिँदैन थियो, ग्रिनल्यान्ड भ्याली यो ग्रिन बेल्ट भनेर राखेको थियो। त्यो चाहिँ किन काठमाडौँले जो पानी जति पनि माथिबाट आएको आकाशे पानी त्यो सोचेर यो जमिनको लागि चाहिने र यहाँलाई चाहिने भनेर त्यो प्लान थियो। त्यो प्लान अनुसार गऱ्यो भने त यस यहाँको सबै घर भत्काउनुपर्छ। तर के भने पञ्चायतकालमा गरेको सबै नराम्रो भन्ने भयो, नियम छँदै छैन। त्यो त त्यो बेलामा जति पनि कुराहरू बनाएको छ नि एउटा प्लानले गरेर गरेको छ कि। त्यो बेलामा राजा महेन्द्रको एउटा अस्ति भर्खर भर्खर मैले त्यो चुरो कुरोमा हेरेको थिएँ, एउटा किताब एकजना देखाउनु भएको थियो। काठमाडौँमा कतिवटा पानीको कहाँ कहाँबाट सोर्सेस, त्यसलाई कसरी यहाँ प्रिजर्भ गरेर कसरी राखेर कसरी दिने डिस्ट्रिब्युसन, त्यो सबै त्यो किताबमा लेखेको छ। राजा महेन्द्र त्यस्तो निकालेर प्लानिङ कसरी गरिने भनेर। अहिलेको नेताहरूमा कुनै प्लानिङ छ? देशलाई हामी सोधा हावाभरमा रेल भनिदियो, हावाभरमा जहाज भनिदियो, हावाभरमा चाहिँ अब दङ्ग पर्नुहोस्, हामीले यतिवटा कोटा विदेशको लागि ल्याएको छौँ भने मान्छे त्यसैमा दङ्ग परेका छन्। अब मान्छेले म नागरिक हुँ, मेरो राष्ट्रिय दायित्व के, म सरकारले के गर्नुपर्ने के गरेको छ भने त्यो नै छैन। उनीहरूले बोलायो भने हो बा I love you भनेर ताली बजाउन गइदिएछ, कहाँ गएको छ आयो प्रचण्ड बाई आए आए गरेर गइदिएछ, शेरबहादुरजी आए नमस्ते गरेर गइदिएछ। अनि उनीहरू के थाहा पाएको छ त यी भेडा बाख्रा उनी मेरो यिनीहरूलाई चारा छाड्दै यी त उही त हो नि। एउटा हाम्रो उसले भन्नुहुन्छ नि हाम्रो बालकृष्ण न्यौपानेजीले, त्यो हिटलरको चाहिँ कुखुरा भुत्लाउने भन्ने चाहिँ कुखुरा भुत्लाउँदै गयो अनि मकैको दाना चाहिँ खानु, त्यस्तै जनता छ नि त। अनि यिनीहरूले यसो नगरेर कसले गर्छन् ल भन्नुहोस्।
यो टसललाई चाहिँ कसरी हेर्नुहुन्छ प्रधानमन्त्री केपी ओली र बालेन शाहको? गिरिबन्धुदेखि पार्किङदेखि अहिले खोला किनारसम्म यो टसल देखिरहेछ।
यो के हो भने त्यो आफ्नो लेभल नबुझेको मान्छेले त्यसो गर्छ कि। अब उहाँको आज केपी ओलीले बालेनले किन बुझ्नु पर्यो?
लेबर चाहिँ कसले नबुझेको, केपी ओलीले कि बालेनले?
बालेनले त एउटा च्यालेन्ज गरेर आएको, बालेन भन्दा त विद्रोही नै हो। उसले के भने जहिले पनि पार्टी पार्टी पार्टीको मान्छे भएर काठमाडौँलाई कहिले पनि विकास गर्दैन, रियल काममा कहिले पनि लागेन। यो रियल काठमाडौँ बनाउँछु म, मलाई सिङ्गापुर बनाउनु छैन, मलाई अमेरिका बनाउनु छैन, मलाई काठमाडौँ नै बनाउनु छु भनेर भनिरहेको छ। हो, हाम्रो जुन काठमाडौँ सुन्दर काठमाडौँ थियो नि पहिला त, त्यो नै बनाउँछु भन्ने उसको सोच त त्यो राम्रो हो। त्यो अनुसारमा चाहिँ उहाँ जहिले पनि आफ्नै एमाले एमाले एमालेको राखेर आइरहेको हो यहाँ काठमाडौँमा कति देरदेखि। उहाँलाई त आफ्नो त एमालेको सत्तै खोसिया जस्तो भयो नि त काठमाडौँ त, काठमाडौँ त मेन हो नि त यहाँ त। त्यो भएर उहाँको टसल त्योसँग मात्र परेको हो। अब
बालेन शाहले काम गर्न सक्छन्?
सक्छन्
जुन हिसाबले उनले त यो भूमि शान्ति क्षेत्र हो, म्युजियम हो, यो रणभूमि बनाउनु खोज्यो, यो बढी आन्दोलन यता त्यता, बरु तिमीहरूको राजधानी नै सहारा हो, जता जता लाने लैजाऊ, त्यसरी बोल्छन् उनी त।
हो नि। यो त
उनले काम गर्न सक्छन्, यो सम्भावना देख्नुहुन्छ? यी दलहरूले गर्न दिन्छन्?
दल सल चाहिँदैन, उहाँले दललाई नभनेर नपुगार्ने। उहाँले एक दिन मात्र गएर उहाँले अब त्यो गर्नुहुन्छ, उहाँले टुँडी खेलमा गएर एउटा टेलिभिजनबाट गएर ल तपाईँहरू मलाई साथ दिने मान्छेहरू टुँडी खेलमा आउनुहोस्, म बताउँछु यिनको फेरि के के गरे यिनीहरूले मलाई के के काममा बाधा अडचन गरे, तपाईँहरू मलाई साथ दिन्छ भने देखिहाल्छ नि। उसले त्यति भन्दै पुग्छ कि उसले यतै एउटा फेसबुकमा एउटा स्ट्याटस लेख्नु पर्छ, कहाँ हङ्गामा हुन्छ उनीहरूलाई, क्याबिनेटमै हल्लिन्छन् उनीहरू, उसको पावर त ठुलो छ। तर त्यही हो, बालन कुन के ऊ फ्रन्टमा आएकै छैन धेरै जस्तो। हामी जस्तो मैले त एकताली पनि भेटेको छैन। यो एकताली मैले फोनमा मलाई धन्यवाद भन्ने उसले गरेको थिएँ। तर के उसले पनि यस्तो विषयका एक्सपर्टिजहरूलाई लिएर जुन यो फोहोरको समाधान, यो अरू अरू कुरा गरेर समाधान यो कसरी गर्नुपर्छ भने त्यतातिर लाग्नुपर्छ होइन। अब ऊपर पार्टी खोल्ने यतातिर लाग्नुभन्दा पनि यहाँको इतिहासविदहरू, यहाँका राम्रा राम्रा त्यो उहरू जस्तो उसले ल जस्तै इभेन नक्सालमा पानी, ढुङ्गेधारामा पानी, काठमाडौँ धेरै धारा ढुङ्गेधारामा पानी आइरहेको छ, राम्रो कुरो हो। तर त्योभन्दा नि मेन यहाँको नेसेसिटी के के हो, कसो कसो हो, त्यसलाई कसरी समाधान गर्ने। जस्तो मैले एउटा कुरो चाहिँ देखिरहेको छु, मैले बारम्बार सजेस्ट पनि गरिरहेको छु, तर उहाँले नसुने हो कि नपुग्यो। यो फोहोर म्यानेजमेन्टको चाहिँ प्रपर वे भएर के यत्रो वर्ष हुन लागिसक्यो, उहाँले बताउनु पऱ्यो त्यो फोहोर म्यानेजमेन्ट लगेर रिसाइक्लिङ गर्ने त्यो गर्ने किन गर्न नसक्या, फोहोरलाई लिएर आएर चाहिँ डम्पिङ गरेर त कतिसम्म साध्य, यसलाई त बर्न आउट गर्नुपर्ने हो नि। त्यही फोहोरलाई जलाएर त्यसकै इँटा सिटा बनाएर त्यसलाई नै बाटोमा पिच जस्तो बनाएर त्यस्तो गरेर नि छ र अहिले विधिहरू प्रविधिहरू धेरै धेरै किसिमको छ। कहीँ कहीँ नेपालकै मेयरहरूले पनि त्यो फोहोरलाई त्यसरी नै व्यवस्थापन गरेका छन् भन्ने मैले सुनेको छु। त्यो अब त्यो जहिले पनि त्यो डम्पिङ साइटमा अलि खोल्यो फेरि बर्खा सर्काउँछ, फेरि रोग ब्याध आउनु लाग्यो, ठ्याक्क मान्छे जुलुस जाने त्यही ठाउँमा ओक्रिने, फेरि अर्को डाँडा, यो समाधान होइन। सिम्पल भन्नुहोस् न, अरूको त के कुरो। हाम्रो मान्छे मर्दाखेरि त पशुपति बिहान त जलाउने तिनवटा थियो होइन, अब एउटा मात्रै मेसिन चलिरहेछ, एउटा बिग्रियो अरे, एउटा स्पेयरमा राख्नु पर्यो अरे, त्यसले एउटा मात्र चलाइरहेको छु भनिरहेको छ होइन। अब अहिले काठमाडौँको पपुलेसन कति थियो, त्यो कहिले गरेको, अहिले कतिवटा बनाउनु पर्ने, स्वाभाविक पनि राख्नुपर्ने हो, अरू अरू ठाउँमा पनि राख्नुपर्ने, विष्णुमूर्ति पनि राख्नुपर्ने हो, हरेक ठाउँमा राख्नुपर्ने। यी साधारण साधारण कुराहरू हुन् नि, सानो कुरा हेर्दाखेरि। तर मान्छेलाई पर्यावरण त दुःख हुन्छ नि, तपाईँले आफ्नो आफन्त परेको त घाटमा गएर जलाउनु नपाउँदाखेरि त्यो कुर्नु पर्दाखेरि छटपट्टि त बेग्लै हुन्छ नि कहिले त्यो। अब यस्ता यस्ता कुरामा चाहिँ हेरेकै छैन कि होइन। काठमाडौँमा सकेसम्म चाँडो पानी कसरी ल्याउँ, ल तिमीले गर्न सक्छ, मेलामजीले गर्न सक्छ, नत्र म म्यानेज गरेर यही शिवपुरी कहाँ कहाँबाट सोर्सेस ल्याएर म खुवाइदिन्छु भनेर भन्न सक्नु पऱ्यो। धेरै ठुलो कुरो गर्नु पर्दैन उहाँले, बालेनजीले केही गर्नु पर्दैन। युवा अहिले त यत्रो एक्टिभ युवाहरू छ, उनीहरूले ल तिमीहरूबाट ल्याउनु त मलाई के के गर्नुपर्ने हो भन्ने त्यो एउटा लिन सक्छन्। धेरै कुरा छ के, त्यसले गर्दा ठुल्ठुलो कुरो गर्नु पर्दैन, सानो सानो कुरा गरेर पुग्छ। मान्छेलाई त बेसिक निड्स, सबभन्दा पहिला त मान्छेलाई बेसिक आधारभूत कुराहरू, खानापानी पाउनु पऱ्यो, घाँस बाँस कपास हुनु पऱ्यो, स्वास्थ्य शिक्षा उपचार हुनु पऱ्यो, यही हो नि पहिला। यति गरे त राज्य भइहाल्यो नि। यो नबोल्ने ठुल्ठुलो कुरो गर्ने, जहाज ल्याइदिने, ऊ ल्याइदिने, त्यो अहिले के जाति अहिले कार्डको विषयमा हल्ला खल्ला भइरहेछ नि, के काम
राष्ट्रिय परिचय पत्र सर्वोच्च अदालतले चाहिँ यो बनाउनु पर्दैन भनेर निर्देशन दिइसक्यो, त्यसकै लागि 16 अर्ब खर्च भइसक्यो।
अब के को लागि त्यो 16 अर्बले यहाँ फ्याक्ट्रीहरू सञ्चालन गर्दा के हुन्थ्यो, त्यही 16 अरबले नेपालमा बन्द भएका जुन फ्याक्ट्रीहरू छ नि, भैरवा सुनौल
जनतालाई धेरै कार्डहरू, धेरै कुराहरू डकुमेन्ट बोकेर हिँड्न दुःख भयो भनेर एउटै डकुमेन्ट बनाइदिन खोजेको रहेछ सरकारले जनताको सुविधाको लागि।
ठिक छ, ठिक छ। पहिला कुन चाहिँ आवश्यकता, तपाईँलाई भोक लागेको बेलामा तपाईँलाई चाहिँ पुलाउ पिज्जा सिज्जा चाहिन्छ कि चिउरा चिनी चिउरा मात्रै भने कुन चाहिँ खानुहुन्छ त्यो? यो भन्छ नि पहिला आवश्यकता के हो यो देशलाई। एक त त्यही बेला भूकम्प गएको बेलाको कुरा हो, भूकम्प गयो अनि हामीले चाहिँ सामानहरू बाँड्न जान लाग्यो, एउटा क्यानेडियन प्रोजेक्ट पनि आएको थियो, हामी पनि जान्छौँ तिमीहरूसँग बाँड्नलाई भने, अनि तिमी के बाँड्न जानला भनेर मैले भने। अनि त्यो भूकम्प गएको ठाउँमा उनीहरूलाई आवश्यक कुराहरू हामीले लिएर आएको छौँ भने, के हेरौँ त भन्ने त उनीहरू त पानीको फिल्टर है, साबुन, काइँयो, टुथब्रस, सेनिटरी प्याड, यस्ता कुरा ल्यायो कि। हो त्यो चाहिन्छ, डेफिनेट चाहिन्छ, तर अहिले त्यो होइन नि त। भूकम्प गएको छ, खानेकुरा छैन भनेर त ऊ त्यो लिएर जान्छु भन्छ, म लान्न यो। किन भन्दाखेरि हाम्रो देशमा पानी त फिल्टरमा खानै पर्दैन, त्यहाँ त धार धारबाट बनाउँछ, जहाँबाट कुवा हुन्छ यस्तो हुन्छ पानी खान्छ मान्छेले। उनीहरूलाई अहिले बेसिक निड फुडको छ, चामल लगिदिनु पऱ्यो, तेल लगिदिनु पऱ्यो, दाल लगिदिनु पऱ्यो, नुन लगिदिनु पऱ्यो, यति भएपछि बेसिक निड बाँच्न सक्छ। अब तिमी चाहिँ अब काइँयो लगिदिनु पऱ्यो, सेन्टर त्यो एकछिन त्यो प्याड नलाएर के बिग्रिन्छ, त्यो कपाल नगरेर के बिग्रिन्छ, टुथब्रस नगरेर के बिग्रिन्छ? तर भोक खान नपाए त मर्छ नि मान्छे। त्यसैले गर्दा अहिले हाम्रो देशमा तत्काल अत्यावश्यक के हो? बच्चाहरूको शिक्षा, स्वास्थ्य उपचार, हस्पिटलहरूको राम्रो व्यवस्था, मान्छे सकेसम्म रोग लाग्यो पैसा तिर्न नपरोस् होइन, ट्रान्सपोर्टेसन सुविधा होस्, मान्छेहरू बाटो राम्रो होस्, अनि रोपवेहरू विकास गरौँ, यो बिजुलीलाई हामीले धेरै कसरी कन्ज्युम्सन गर्ने हो होइन, औद्योगहरू कसरी खोल्ने, त्यो 16 अरबले यहाँ अहिले बन्द भएको फ्याक्ट्री मात्र खोलिदिए भए विचार गर्नु त, सुनौलमा त्यत्रो चिनी कारखाना छ, वीरगन्जको चिनी कारखाना छ, कृषि औजार कारखाना छ, हाम्रो यो चाहिँ हेटौँडा कपडा फ्याक्ट्रीहरू छ, जनकपुर यो हाम्रो बाँसबारीको त्यस्तो राम्रो फ्याक्ट्री मिसिन लगेर चाहिँ उता लगेर बाहिर पठाइदिएको छ, इन्डिया त्यहाँबाट कहाँ पाकिस्तान गयो के के भन्ने कुरा सुनिरहेको छु। यी बन्द भएको इन्डस्ट्री मात्र खोलेर यी नेपाली युवाहरूलाई सबैलाई यहीँ रोजगार गर्न राखेर सकेर तिमीहरू बाहिर जानुपर्छ भन्ने। अब कृषिमा कसरी, कृषिको जग्गा खाली राख्नै पाइँदैन, कृषिको जग्गा खाली राखेको त्यहीको गाविसले तरकारी रोप, त्यहीको मान्छेले देऊ, न त मान्छेले त्यही गर न।
केही स्थानहरूमा अहिले पछिल्लो समय छिटपुट आन्दोलनहरू भइरहेछ।
दुर्गा प्रसाईले त मङ्सिर 7बाट यो व्यवस्थै फाल्ने हिसाबले आन्दोलन गर्छु भनेर उनले पनि घोषणा गरेका छन्। सदनमा हेर्ने हो भने 2/3 दम्ब देखाइयो भने बङ्गलादेश, श्रीलङ्का त्यो नबिर्सिन भनेर प्रचण्डले भनिसके, आवश्यकता पर्छ भने हामी पनि सडकमा आउँछौँ भनिसके उनले पनि। गगन थापाले हिजो मात्रै आगो बाल्न सजिलो हुन्छ, निभाउन दुःख हुन्छ, बङ्गलादेश श्रीलङ्का भएर हामी भाग्न पर्ने परिस्थिति बन्यो भने प्रचण्ड चाहिँ के चैनले सुत्न पाउलान् र भनेर प्रश्न गरे। यो प्रश्नहरू, यो आन्दोलन, यी सडकमा नि केही फुटपाथ आन्दोलन पनि भइरहेछन्, यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ?
मैले हेरे चाहिँ के हो भने नि, फुटपाथ आन्दोलन सबै भनेर चाहिँ तै राजा मै रानी, म तैँले बढी राजालाई माया गर्ने कि तैँले बढी देशलाई माया गर्ने कि मैले गर्ने कि, यो आफै आफैमा द्वन्द्व छ कि। यसलाई सबभन्दा मुख्य कुरो एउटा त्यो एउटा समूह अथवा कुनै एउटा समेट्नु पर्यो। जस्तै दुर्गा प्रसाईले 7 गते भनेको छ भने उहाँले अरू अरू पार्टीलाई पनि गएर ल 7 गतेको मेरोलाई चाहिँ तपाईँहरू सबैले साथ दिनुहोस् न त भन्न सक्नु पर्यो। होइन भने अर्को एउटा समूहले ल म यति गते नै निकाल्छु मलाई दिनुहोस् भन्नु पर्यो। नत्र ठिक छ, 7 गते तपाईँको, 8 गते मेरो, 9 गते मेरो, तपाईँकै मात्र नभन्नु, 7 गते तपाईँले गर्ने, 8 गते मैले गर्ने, 9 गते मैले गर्ने, त्यो। तर सबैजना उनीहरू एउटै ठाउँमा एकजुट भएर चाहिँ मुठी भयो भने पो ढाल्न सकिन्छ। एउटा एउटा औँलाले कहीँ हुन्छ? अब यो माइतीघर मण्डलामा यदि 1-200 कराउँछन्, तिनीहरू लट्ठीसट्ठी हान्छन्, भागाभाग गर्छन्, फेरि अर्को 50-60 जना अर्कोले हाम्रो समूह भन्छ। त्यो होइन। यो देशको माया छ, यो देशलाई बचाउनु पर्छ। भोलि हामी नेपाली रहने कि नरहने भन्ने चिन्ता छ भने चाहिँ सबै यो समूहदेखि लिएर सबै सर्वसाधारण नेपालीलाई म के भन्छु भने एकजुट हुनुहोस्। के राइट के रङ तपाईँले थाहा पाइहाल्नु भएको छ। अब पनि तपाईँहरूले भेडा बाख्रै बनाउँदाखेरि बनेरै बस्ने हो भने त मेरो भनाइ केही छैन। कतिन्जेल आफ्नो छोरछोरी बाहिर पठाउनुहुन्छ, कतिन्जेल तपाईँ चाहिँ यस्तै जीवन काट्नुहुन्छ। यदि यही जीवन त तपाईँ खुसी हुनुहुन्छ भने त विरोध नगर्नुहोस्।
दुर्गा प्रसाईले त 7 गतेपछि लगातार आन्दोलन हुन्छ, यो व्यवस्था परिवर्तन नभएसम्म आन्दोलन गर्छौँ भनिरहेको छ। त्यो सम्भावना देख्नुहुन्छ नेपालमा त्यो आन्दोलन हुन सक्ने, यी नेताहरूलाई भगाउन सक्ने, नयाँ सरकार बन्ने, व्यवस्था जाने, त्यो सम्भावना देख्नुहुन्छ?
भोलि गएर मेरो कुरा कम्प्लिट गरौँ पहिला। भोलि गएर यो नीतिगत निर्णय भनेर मन्त्री परिषद उसले गरेर सिक्किम जस्तै गरेर यो देशलाई गएर चाहिँ अर्कोमा सुम्पेपछि अनि मात्र उठ्लेर के काम? त्यही हो मैले भन्न खोजेँ, त्यति हो। अरू लामो कुरो मलाई केही पनि थाहा छैन। नेपाली जनतालाई सचेत गराउनु काम हो मेरो। मैले परिस्थिति नराम्रो देखिरहेको छु, यही स्थितिमा हामीले जे पनि गर्ने हुन्छ भनेर अब हामीले सञ्चालन गर्न सकेन, ल तपाईँलाई सुम्पे भनेर दिएपछि अरे ए गयो देश भनेर फाइदा छैन। अहिले नै निन्द्राबाट बिउजिनुहोस्, यो तपाईँहरूको धर्म हो।
यो भ्रष्टाचारको हदम्यादको विषय जुन आइरहेछ नि, यो विषयलाई कसरी हेर्नु?
त्यस्ता त्यस्तो नि हुन्छ। त्यो आफू आफू भ्रष्टाचारी बच्न खोजे नि, त्यता कहाँ निमाट्नुपर्छ तिनीहरूलाई, कसले गरे भने त्यही हो। जनताले त्यो राख्न लाग्दाखेरि आफ्नो आफ्नो टोल टोलको नेता त्यो सांसदहरू लखट्नुपर्छ कि केही नभएर भ्रष्टाचार गरेको 5 वर्ष छोड्ने भन्ने पनि हुन्छ। कहीँ नभए जत्रा हाँडी गाउँमा तँलाई जे पाए त्यही गरेर पठाएको हो हामीले तँलाई भनेर आफ्नो टोल टोलबाट घरबाट लखट न, त्यति गरेपछि थर्कमान हुन्छ। हुन त अहिले त रोक्ने भनेर हिजोदेखि कङ्ग्रेसको त कराइरहेछ, उसले पनि के गर्ने नि करा देखाएको छु। त्यही हो के जनतालाई हेपेको, हामीले जे गरे नि हुन्छ भनेर। त्यसै भएर एकजुट हुनुहोस्। एकजुट भयो भने अनि मात्रै न डराउँछ, न त डराउँदैन।
हामी तिजको नजिक पनि छौँ, एक हप्तापछि तिज छ। पछिल्लो समयको तिजलाई चाहिँ कसरी हेर्नुपर्छ? यो विभिन्न दरखाने कार्यक्रमहरू भइरहेछ, यो बिचमा गीतहरू पनि विभिन्न निस्किरहेछन्, यसमा पनि टिका टिप्पणी छ। तपाईँ एउटा कलाकारको हिसाबले, एउटा इतिहासको व्यक्तिको हिसाबले पनि तपाईँले विगत लामो समयदेखि तिज देखिरहनु भएको छ, एउटा दिग्गज व्यक्तिको हिसाबले चाहिँ यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ?
विकृति आयो धेरै यो तिजको नाममा वर्ष महिनौदेखि गर्ने। पहिला त अब खालि तिजको एक दिन अगाडि मात्र हुन्थ्यो, त्यो छोरीबेटीहरू आफ्नो माइत जाने अनि तिजको दर खाने, अनि राति रात 12 बजीदेखि 1-2 बजीसम्म 3 बजीसम्म जो सूर्य उदाउने बेलासम्म पहिला खाने अनि भोलिपल्ट दिनार व्रत बस्ने भन्ने थियो। तर अब अहिले चाहिँ यसलाई चेन्ज गरेर वुमेन्स डे, नारी दिवसको जस्तो उपलब्ध गरेको छ। अनि एउटा चाहिँ कस्तो थियो, तमक धमक कसले बढी तडक भडक गर्न सक्ने। फेरि त्यसमा नि अब पहिला त आफू आफू अब एउटा उसको पालो उसको पालो उसको पालो भन्थ्यो भने अब आजकल त नारीको समूह छ, अनि सहकारी छ। अब त्यसपछि अब हाम्रो लङजुङ समाजले, कहिले गुरुङ समाजले, कहिले राई समाजले, कहिले बाहुन छेत्री समाजले, कहिले के जाति समाज, विभिन्न यसमा विभिन्न विभिन्नबाट धेरै महिनौँ महिनौसम्म यो गर्नुभयो। यो चाहिँ एउटा विकृति हो। तर यो नारी अधिकार भन्छन् उनीहरूले, फेरि यसमा हामीले बोल्यो भने तिमीहरूलाई के मतलब, हामी जसरी रमाइलो हामी खुसी हुन नहुने, हाम्रो खुसीमा तपाईँले त्यस्तो दा सके तिमीहरू गर न भन्ने होला। तर उहाँहरूले नै अब नारीहरूले आफैले जजमेन्ट गर्ने बेला आयो कि यो हामीले गर्नु कतिको ठिक छ, कतिको ठिक छैन। जुन तिजको गीत भनेर जस्ता किसिमको अहिले गीतहरू आइरहेछन्, जुन किसिमले चाहिँ उनीहरूले सुटिङ गरेर देखाइरहेछन्, के यो सही हो त? अनि एकजना फेरि भर्खर मैले आज देखाएको थिएँ, एकजना त्यस्तै तिजको गीत गायो भने के माझी के भन्दै हुनुहुन्थ्यो, उहाँले त अनुहार पनि नदेखाउने, खालि उहाँको गीत नआइकन त तिजको सक्सेसै हुन्न। एकैता नि उहाँको त एक हप्तामा 10 लाख 12 60 लाख कति भ्युवर्स भइसक्यो भन्ने सुनेको छु मैले। त्यस्तो पनि हुँदो रहेछ यो समाजमा, अचम्मको कुरो। त्यसले गर्दाखेरि सबैले आफ्नो धरातलमा बसेर काम गर्नुपर्छ है।
तपाईँ त लामो समय कलाकारिता क्षेत्र, आफ्नो जीवनै कलाकारिता क्षेत्रमा सुम्पिनु भयो। अहिले त तिजको गीतको नाममा परिवार बसेर हेर्न पनि नसक्ने गीतहरू बज्न थाले, बिस्ताराले पोल्यो अरे, केले पोल्यो अरे। यो चाहिँ कलाकारहरूलाई तपाईँले केही सन्देश, केही सुझाव केही दिन चाहनुहुन्छ आफू एउटा कलाकारिता क्षेत्रमा आफ्नो जीवन अर्पेको हिसाबले?
भर्खर मैले भने त यही के मतलब आफ्नो धरातलमा बस्नुहोस्। हाम्रो परम्परा, धर्म, संस्कृति परम्परा हाम्रो कसरी गर्ने भन्ने छ। हामीले एउटा कुरो के बाहिरबाट आएको सिक्न, संस्कृति सिक्न चाहिँ हामी यति तछाड बछाड छौँ कि अहिले हामीले हरेक ठाउँमा केक काट्ने चलन छ, हरेक ठाउँमा तपाईँको चाहिँ अब यो मेहेन्दी रसम रे, के रसम रे, हल्दी रसम रे, यो हाम्रो होइन नि। अब बेबी सावर रे, संसारभरिको जहाँ जहाँको जे जे कल्चर पनि जेस गरे नि रमाइलो गर्ने, ग्यादर गर्ने, पैसा खर्च गर्ने र सोअप गर्ने चलन आइरहेको छ। त्यो सोअप हो किन पैसा भएर कहाँबाट त्यो सच्चा मेहनत गरेर ल्याए पैसा त्यसरी खर्च गर्न सकिन्न। अब त्यो इजी मनी होला सायद त्यसरी खर्च गरेको हो। यो तडकबाट यो हाम्रो देशमा पनि त हाम्रो देशको सुहाउँदो खालको व्यवस्था भए आज विकृति नै हुँदैन थियो नि। देश एउटा छ, ल्याएको छ वेस्टमिनिस्टर सिस्टम, मिल्दै मिल्दैन। त्यो त सचेत नागरिक भएको तिनीहरूको जुन सिस्टम छ त्यही खालको हुनुपर्छ नि। अब हाम्रो यहाँ धर्म परम्परा कस्तो कस्तो गरेर बाँधेर हिँड्ने छ यहाँ, होइन? अब उनीहरू विदेशीहरूको त हाई ड्याड हाई माम भन्ने चलन हो नि। हाम्रो जस्तो दर्शन गरे ढोगे भन्ने छ, यस्तै बाउलाई नि यसो गर्नुपर्छ र भन्ने उनीहरूको त, उनीहरूको त बुहारीलाई गएर मही खाने, छोरीलाई गएर मही खाने त्यस्तो चलन छ। हाम्रो त्यो सुहाउँछ त, त्यो त मिल्दैन नि। हाम्रो आफ्नो आफ्नो हुन्छ नि धर्म संस्कृति परम्परा। त्यसले गर्दाखेरि हामीले विदेशीको नक्कल गर्दाखेरि होइन, देशको राजनीतिदेखि लिएर सबैमा विदेशी हो, कल्चर संस्कृतिमा पनि सबै बाहिरकै घुसाइदिने, राजनीतिमा पनि बाहिरकै घुसाइदिने गर्दाखेरि हाम्रो भित्र भएको कुरोहरू चाहिँ विकृति देखियो। त्यसकारण धरातल नबिर्स्यौँ, हाम्रो धरातललाई हामीले सम्झिनुपर्छ। हाम्रो देश, यो राष्ट्र कसरी बनेको, यसको इतिहास के हो, यो चाहिँ हामीले बच्चा बच्चादेखि शिक्षा दिन अति आवश्यक छ। त्यसैको कारणले गर्दाखेरि भन्नुहोस् त, अहिले त विगत 34 वर्षदेखिका जुन नयाँ बच्चा पिँढी आएको त नि यहाँ छैन नि धेरै जस्ता। त्यो कारण के हो? उनीहरूलाई राष्ट्रपति कहिले पढाउँदै पढाइएन, चिन्तै छैन, देशप्रतिको मायै छैन। उसले त कहाँबाट मेरो भविष्य राम्रो हुन्छ भने विदेशमा गएपछि त्यहाँ मोटर चढ्ने, लाइफ समुद्रको किनारमा जाने, स्विमिङ कस्टम लाउने, दौडिने, त्यो पो लाइफ त। यो डाँडा गाँडा हिँडेर यहाँ राखेर बाख्रा पालन गर्ने, गाई पालन गर्ने, यस्तै छोड्दै जाउँ भन्ने त्यो हो नि त। त्यसले गर्दा पहिला यो देशमा आफ्नो देशको सेवा गर्नुपर्छ कम्पलसरी। स्विजरल्यान्डमा नै उनीहरूले चाहिँ एक वर्षको कति चाहिँ सरी आर्मीमा ड्युटी गर्नै पर्छ कि काम गर्नै पर्छ, इजरायलमा गर्नुपर्छ। त्यसपछि इजरायल त हाम्रोभन्दा धेरै सानो मुलुक हो नि, अहिले त्यत्रो हेर्नु त, त्यत्रो त्यो अरब राष्ट्रहरूसँग त्यसले लडेर बसिरहेछ नि त, लड्थुला आइज भनेर बसिरहेछ नि त। त्यति कति छ त? कारण किन ती सबैलाई के हो हाम्रो मुलुक हामीले कसरी बनाएको यो इजरायल, यसलाई हामीले जोगाउनुपर्छ। त्यो सबैलाई आफ्नो देशप्रतिको माया छ, कर्तव्य छ कि। तर हाम्रो देशमा ल्याक अफ त्यही छ।
हाम्रो बच्चाहरूलाई त्यो शिक्षा पनि दिएको छैन, त्यो जिम्मेवारी पनि दिएको छैन, देश राष्ट्रप्रेम भन्ने नै थाहा छैन। अनि त्यो राष्ट्रप्रेम नभएपछि के हुन्छ? यो राष्ट्रप्रतिको दायित्व पनि थाहा हुँदैन, कर्तव्य पनि थाहा हुँदैन। आले अवसरवादी भने मेरो कसरी उन्नति हुन्छु, मेरो संसार मेरो हो भनेर दौडिनु पाए पुग्छ। त्यसले गर्दाखेरि तिमीले जसरी आफ्नो बाउ आमालाई हेला गरे हो नि, त्योभन्दा ठुलो अपराध लाग्छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद।